रवि लामिछाने ठाउँमा पुगेपछि के गर्छ भनेर आज यिनीहरूले यसो गरेर थाहा छ? त्यो चुनावमा लड्न किन दिए? उसको नागरिकतै छैन त किन चुनावमा लड्न दिए? पार्टी किन दर्ता गर्यो? कहाँबाट गर्यो? यिनीहरूले हाम्रो देशलाई किन कालो रात बनाउँछन्? किन हामी मजदुरहरूलाई रोउँछन्?
न्यायमूर्ति बिक्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ।
अहिले उहाँ नयाँ पार्टीबाट आउनुभयो, नयाँ शक्तिबाट आउनुभयो, जनताको मनमा बस्न सफल हुनुभयो। अब यसले त अहिले यो आधी जनताको मनमा मात्रै बसेको छ, अब 5 वर्ष पछाडि त यो सबै नेपालीको जनता मनमा बस्ने रहेछ, यसले हामीलाई निकाल्ने रहेछ, हामीले खान नपाउने भयौँ, अब भ्रष्टाचारी एक एक गरेर जेल जानुपर्ने भयो भन्ने डरले यिनीहरूले अन्याय गरेका हुन्।
जान्छु, म देशकै लागि मर्छु। हिजो यिनीहरू एमसीसी पास गर्छन्, हामी जस्ता गरिब जनताको के छ? हामीलाई यत्रो यत्रो ऋण लाउँछन्। हामी चाहिँ रात दिन अर्काकै इँटा ढुङ्गा बोकेर हाम्रो ज्यान, हाम्रा छोराछोरी, हाम्रा 4 वर्ष 8 वर्षका छोरछोरी लोग्नेले छाड्दा पनि हामी मजदुर भएर आनन्दले गरी खाँदाखेरि आजकै कानुनै छैन। कानुन भएदेखि आज रवि लामिछाने जस्तालाई कानुन छैन भनेर नागरिकै होइन। किन नागरिक होइन? किन यहाँको नागरिक होइन? जन्मेको त भक्तपुरमा हो।
तपाईँ सुरुबाट केलाएर हेर्ने भने त जनताको पनि अपमान भएको छ, रविजीकै अपमान भयो कि यहाँ सबभन्दा ठुलो भनेको उहाँकै अपमान भयो। किन उहाँलाई चाहिँ निर्वाचन आयोगले टिकट दियो, किन पार्टी दर्ता गरायो, किन चुनाव गरायो यत्रो खर्च गराएर होइन? यो कुरा त पहिले हेर्नु पर्थ्यो नि त होइन? आज आएर के यो तपाईँको यहाँ महाभारत पल्टाउन आएको यहाँ।
अब तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, माइतीघर मण्डेलामा हुनुहुन्छ, अब के गर्नुहुन्छ तपाईँहरू?
हामीले गर्न त के नै सक्छौँ र हामीले यति भन्छौँ, प्रत्येक घर घरबाट भोलिदेखि रवि जन्मिनुहोस्। रवि उसले आफ्नो लागि आएको छैन, जनताको लागि केही गर्छु भनेर एउटा युवाहरूको जोस जाँगर भएर आउनु भएको छ होइन। उहाँलाई सबैजना भएर साथ दिउँ, त्यही त भन्छौँ। मिडियाहरूले सबैभन्दा ठुलो त मिडियाहरूको साथ छ होइन। हामी 7जना 5जना महिला बोलेर के हुने हो र मिडियाले नेपालभरि विश्वभरि छरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ पनि रवि लामिछानेको न्यायको लागि आउनुभयो?
हाल हो न्यायको लागि
अदालतले न्याय दियो त हिजो रवि लामिछाने नेपालको नागरिक होइनन् भनेर।
हाम्रो अदालत गतिलो भएको भए, हाम्रो नेपाल गतिलो भएको भए आज कति मजदुर रोएर हिँड्नु पर्थ्यो, कति छोरा, कति मान्छेका हामीरा जस्ता छोराहरूले रोजगार नपाएर रोएर बस्नु पर्थ्यो, कतिको जेलमा बसेर नेलमा बसेर भोग तिर्खा राम्रा राम्रा मान्छे कलाकार यिनको जेलमा, पत्रकार यिनीहरूको जेलमा, पत्रकार कोही लगेर काहीँ मार्ने, यिनीहरूको यही हो न्याय नीति।
हजुर।
कसैले देशमा केही गर्छु भन्दाखेरि आज लगेर राम्रोसँग यहाँको नागरिक होइन अरे। यतिखेरसम्म हामी अन्तबाट बसाइ सरेर आएको कार्ड नभइकन हामीले एउटा चुनावमा भोट दिन नपाउने, यिनीहरूले चाहिँ कहाँबाट ल्याएर आजसम्म यो संसार उठाए सञ्जाल जन्जाल सारा दुनियाँ काम गर्दाखेरि यिनीहरूको बाउको के हेरेर बसेको थियो? यिनीहरूले हाम्रो देशलाई किन कालो रात बनाउँछन्? किन हामी मजदुरहरूलाई रोउँछन्? किन रोएका? हाम्रा जस्तै छोरा हुन्, केही गर्छु मात्रै भनेका हुन्, के विदेश जान नपाउने? हाम्रा छोराछोरी अब विदेश जान्छन्, 60 डिग्री 70 डिग्रीको घाममा परिश्रम गर्छन्। यिनीहरूलाई यो रगत र पसिना बेचेर यिनीहरूलाई पाल्नुपर्ने। यिनीहरूले 3 खण्डमा 1 खण्ड यिनीहरूले खाएको छ कि छैन? ल भन्नुहोस्, भन्नुहोस्।
आमा, सर्वोच्च अदालतको आदेश त मान्नु पर्यो नि त, नेपाली नागरिक नै होइनन् भन्यो।
त्यो अदालत आज चाहिँ त्यो अदालतले न्याय बनाउने। हिजो अस्ति त्यो इन्डियाका मान्छेहरूलाई दुईटा दुईटा नागरिकता, हिँड्नुहोस् कहाँ कहाँ जान्छ, हामी जान्छौँ, हिँड्नुहोस् खोज्न। दुईटा नागरिकता कुन देशको मान्छेको छैन ल भन्नुहोस्। यहाँ दुईटा दुईटा नागरिकता बनाएर यहाँको यिनीहरूले गर्न पाउने कानुन? हाम्रो नेपालको कानुन दैवले मात्रै जान्नु, मान्छेले जान्दा रहेन रहेछन्। किन राम्रो मान्छेलाई चाहिँ जहिले पनि भ्रष्टाचार, जहिले पनि उँधो। अब रवि लामिछाने ठाउँमा पुगेपछि के गर्छ भनेर आज यिनीहरूले यसो गरेर थाहा छ? राजा मारेको को हो थाहा पाउँछ? त्यो पहिलेको के अरे उसको नाम पनि आउँदैन मलाई, त्यो विद्यादेवी भण्डारीको बुढो ऊ मारेको, मदन भण्डारी मारेको थाहा पाउँछ? उसले त सबै झिक्छ, अब हामीलाई मुस्छ भनेर हिजो किन तिनीहरूले त्यहाँ लगे? त्यो चुनावमा लड्न किन दिए? उसको नागरिकतै छैन त किन चुनावमा लड्न दिए? पार्टी किन दर्ता गर्यो? कहाँबाट गर्यो? के कारणले गर्यो? त्यहाँबाट आएर यहाँ सर्वोच्च
सबै कृत्य गर्यो भन्ने छ।
यस्तो ठुलो ठाउँमा ल्याएर चाहिँ किन यहाँसम्म आज यो पार्टीले के गर्न खोजेको थाहा छ? यसलाई यहाँबाट यसो गरौँ, यहाँबाट यसो गरौँ, यहाँबाट यसो गरौँ। नभए पहिलेको पत्रकार मार्दाखेरि यो रवि लामिछानेलाई मार्थे। यिनीहरू गुन्डा हुन्, एक नम्बरका गुन्डा हुन् नेपालमा। अब यिनीहरूले केही गर्दैनन्। चाहे तपाईँहरूले जेसुकै भनेर मलाई यहीँ जेलमा हाले नि हाल्नुहोस्, म त जान्छु, म देशकै लागि मर्छु। हिजो यिनीहरू एमसीसी पास गर्छन्, हामी जस्ता गरिब जनताको के छ? हामीलाई यत्रो यत्रो ऋण लाउँछन्। हामी चाहिँ रात दिन अर्काकै इँटा ढुङ्गा बोकेर हाम्रो ज्यान, हाम्रा छोराछोरी, हाम्रा 4 वर्ष 8 वर्षका छोरछोरी लोग्नेले छाड्दा पनि हामी मजदुर भएर आनन्दले गरी खाँदाखेरि आजकै हामीलाई पालेका छन्। अनिखेर दुनियाँका छोरा ठुला ठुला गतिला कहाँ पुग्न आँटे, तिनीहरूलाई झारेका छन्। भोलि तपाईँहरूलाई झार्छन्, मलाई झार्छन्, अर्कोलाई झार्छन्, यी झार्दैनन्।
यिनीहरूले के गर्दैनन्, के गरेनन्, यहाँ भन्दा के गर्नु पर्यो, अब गर्न यिनीहरूले के पर्यो? तपाईँहरू उहाँ ठुल्ठुला ठाउँमा त्यो उसले लुटा लुट गरेर गरेको ठाउँमा जाँदाखेरि जा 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 उता जा, हाम्रो ठाउँमा किन क्यामेरा ल्याइस्? रवि लामिछाने त्यस्ता त्यस्ता निकाल्न आँटो भनेर गरेका यिनीहरूले केही पनि होइन। यो यिनीहरूले सबै लुटा हुन्, लुटेको ती सात पुस्तालाई पुग्ने धनहरू अब निकाल्छ भनेर यो गरेको।
अब सडकमा हुनुहुन्छ तपाईँ, माइतीघर मण्डेलामा आन्दोलनरत हुनुहुन्छ, अब के गर्नुहुन्छ आमा?
हामी त रवि लामिछानेको न्याय गर्छौँ, न्याय चाहियो होइन भनेदेखि यहाँ दुनियाँलाई आगो लाउँछौँ। अस्ति त्यो जिउँदै बलेको मान्छे छैन, त्यही गरी त्यसलाई आगो लाउँछौँ। यी चारजना नेतालाई बटुल्छौँ र हामी त आगो लाउँछौँ। कुनै पनि यहाँ कमी कमजोरी हामी मजदुर उठ्नुपर्छ। अब यी ठुला ठुलाले केही गर्ने भयो
देशको कानुन त सबैले मान्नु पर्ला नि, कानुन छैन तपाईँले भन्न खोज्नुभयो?
के को कानुन छ यहाँ नेपालमा? कानुन भएदेखि हाम्रो कानुन किन आएन? हामीले किन न्याय पानौँ? हामीले किन एउटा काम पानौँ, दाम पानौँ? हामीले किन परिश्रम गरेको पसिनाको मूल्य?
नेपालमा कानुनै छैन। त्यसो भए
कानुनै छैन। कानुन भएदेखि आज रवि लामिछाने जस्तालाई कानुन छैन भनेर नागरिकै होइन। किन नागरिक होइन? किन यहाँको नागरिक होइन? जन्मेको त भक्तपुरमा हो। 13-14 वर्ष विदेश नबसिकन यहाँ कहाँबाट लुटेर आयो? यहाँ लुट्न कहाँबाट आयो? यी नेताहरूको घर यहाँ होइन लु भन्ने नै हो भने यी राजधानीमा यी नेताहरूको यहाँ एउटा पनि घर यहाँ होइन।
त्यसो भए यी नेताहरूको घर यहाँ होइन।
राजधानीमा कुनै नेताको घर होइन, थाहा छ? यिनीहरूको बरु नागरिकता 5वटा छन्। जेसुकै असलु हिँड्नु खोज्न जाउँ, यिनीहरूका भित्रभित्र खोज्न यिनीहरूको नागरिकता र धन हामी दाबी गर्न जाउँ त अनिखेर थाहा हुन्छ कहाँ कहाँ को रहेछन्, कहाँ कहाँ को रहेछन् भन्ने। होइन भनेदेखि सबै मान्छेलाई न्याय बराबरी गर्नु पर्छ कि पर्दैन भन्नुहोस्?
हजुर
तपाईँहरूले पनि सुन्नु पर्दैन?
हो, पर्छ पर्छ आमा। त्यसो भए अब आन्दोलन चर्किन्छ होइन आमा?
आन्दोलन त चर्किन्छ। बरु हामी यिनीहरूले त हाम्रो आमा यो जन्मभूमि हाम्रो आमा बेचेर यिनीहरूले मुटु खाए, हामी यही देशको लागि मर्छौँ, हामीलाई चाहिँदैन केही पनि।
हस्, thank you so much.
यी जब नेपाली नि चाहिँदैन, नेता पनि चाहिँदैन। नेपाली नभए नेपालको के काम, नेपाल नभए नेपालीको के काम?
हस्, धन्यवाद आमा।
आफूले दोहोरो नागरिकता लिन पाइँदैन भन्ने त कानुनमा, नियमावलीमा, तपाईँको संविधानमा त उल्लेखित छ नि। यो सँगसँगै उहाँलाई कानुन लाग्यो, ल ठिक छ, सबै हिजो निर्वाचन आयोगले तपाईँको सर्वोच्च अदालतले तपाईँको निर्णय गरिदियो होइन, त्यो म मान्छु। तर यो सँगसँगै अधिकांश तपाईँ त हेर्दै जानुहोस्, केही नभने 5 लाख व्यक्तिले चाहिँ यहाँ दोहोरो नागरिकता लिएर बसेको छ, सबैको नागरिकता खारेज हुनुपर्छ, उहाँको मात्र होइन।
हजुर
होइन, यो गरिँदैन भने तपाईँ कानुन भनेको सबैले एकजना मात्रै लाग्छ, म विश्वराम कार्कीलाई मात्रै कानुन भनेको मलाई मात्रै लाग्ने, मैले भोलि गल्ती गरेँ मलाई पनि सजाय भोग्नुपर्छ। मैले यदि गलत काम गरेको छु, मैले गलत काममा हिँडेको छु, मैले भ्रष्टाचार गरेको छु, मैले दोहोरो नागरिकता लिएको छु, मलाई पनि कारवाही हुन्छ। यो सँगसँगै 5 लाख जनताले, 5 लाख नेता कार्यकर्ताले लिएका छन्, यो सबैको छानबिन हुन्छ, सबैजनाको रद्द हुनुपर्छ। किनभने उहाँले त हाँसी खुसी म नागरिक नै भइन भनेर निस्किनु भएको छ। तर मैले यो सबै मैले उहाँलाई मात्रै सपोर्ट गर्नु खोजेको होइन, सबैलाई सपोर्ट गर्ने हो, हरेक राजनीतिक दलका नेताहरूलाई म सपोर्ट गर्ने व्यक्ति हो। तर यो सँगसँगै कानुन हुने सबैलाई बराबर हुनुपर्छ, मलाई मात्र होइन, यो रविजीलाई मात्र होइन, सबैजना बराबर।
होइन विश्रामजी, नेपाली नागरिक होइन भनेर अदालत निर्णय त गर्यो, तर कुन देशको नागरिक हो भन्ने निर्णय त गरेन नि त।
त्यो गल्ती त सर्वोच्च अदालत हो नि, गरिदिनु पऱ्यो नि त, कि अमेरिका भने ठहराइदिनु पऱ्यो। हो रिटमा के गर्छ युवराज सवालजीले राखेर दुई तिनजना कुनै देशको नि भएन नि त अहिलेसम्म।
अब कुन देशको नागरिक हुन्?
कुन देशको रहेछ भनेर सोध्नलाई आज हामी यो आन्दोलनमा हिँड्दैछौँ।
र पहिलो
अब हामी त्यही कारण खोज्नलाई आज हामी यो
होइन, नेपाली नागरिक होइन नि त भन्यो, तर
म युवराज हेर्नु, म यो जो मुद्दा दर्ता रिट दर्ता गर्नु भएको छ, म उहाँलाई के भन्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने युवराज सफल र दुई तिनजना वकिलले गरेको हो यो। यो सँगसँगै तपाईँको मुद्दा किनारा लाग्यो, हिजो लाग्यो, तर यो सँगै सबैजनाको लागि चाहिँ उहाँले त्यो आवाज उठाउनु पर्यो। उहाँले सबैजना जति पनि दोहोरो नागरिकता लिएको छ सबैको रिट दर्ता गर्नुपर्छ उहाँले। यदि हो, यदि गर्नुभयो उहाँ सफल हुनुभयो भने म उहाँलाई मान्छु, नभए उहाँ कुनै पार्टीबाट अथवा कुनै न कुनैबाट चाहिँ परिचालित हुनुहुन्छ भन्ने म बुझ्छु। यो चाहिँ
त्यसो भए रविलाई चाहिँ नियोजित रूपमा तपाईँले भन्न खोज्नु भएको, फसायो भन्न खोज्नु भएको,
यदि तपाईँको हरेक त्यो सुरुको पार्टबाट र तपाईँको अन्तिम हिजोको निर्णयसम्म हेर्ने भयो भने त उहाँ त नागरिक भनेर पहिले भने थिएन भने त किन उहाँलाई टिकट दियो, पार्टी किन दर्ता गरायो? यहाँ त सबै कुरा त बाँधिन्छ, सबैजना मुछिन्छ नि त। त्यो सबैजना मुछिनेको लागि चाहिँ यहाँ कुनै न कुनै ग्रान्ड डिजाइन बनाएको हो कि भन्ने चाहिँ मैले एउटा आभास भएको छ। र आम नेपाल जनताको माग आज आम नेपाल जनताको चाहिँ वञ्चित गरेको छ। आम नेपाल जनताले जिताएर पठाएको हो नि त उहाँलाई त। चितवनवासीले तपाईँको क्षेत्र नम्बर 2बाट जिताएर पठाएको, उहाँको त आज हनन भयो नि त। कि हामी जनतालाई कसैलाई नमाग्ने अपमानै भयो नि त।
जनताको मतको अपमान गर्यो भन्न खोज्नु भएको त।
किन तपाईँ सुरुबाट केलाएर हेर्ने भने त जनताको पनि अपमान भएको छ, रविजीकै अपमान भयो कि यहाँ सबभन्दा ठुलो भनेको उहाँकै अपमान भयो। किन उहाँलाई चाहिँ निर्वाचन आयोगले टिकट दियो, किन पार्टी दर्ता गरायो, किन चुनाव गरायो यत्रो खर्च गराएर होइन? यो कुरा त पहिले हेर्नु पर्थ्यो नि त होइन। आज आएर के यो तपाईँको यहाँ महाभारत पल्टाउन आएको, यहाँ जे पनि गर्नु पाइन्छ, यहाँ राज्यले जे पनि गर्ने हो। यो मैले एउटा ठुलो माग के छ भने म हजुरको सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु। आम नेपाल जनतालाई के भन्न चाहन्छु, सबैको माग के रहन्छ भने अब जति पनि दोहोरो नागरिकता लिएर बसेको मान्छे छन् सबैको खारेज हुन पर्यो, चाहे त्यो जुनै नेता होस् है, चाहे जुनै पार्टीको नेता हुन्, आइएनजिओ एनजिओ या कस्ता कस्ता चलाएर बसेका छन् दोहोरो नागरिकता लिएर, कति तपाईँको प्रपर्टिजहरू हस्तक्षेप गरेर बसेका छन् होइन, मनीलाई व्हाइट मनी बनाएर बसेका छन्, यस्ता सबै छानबिन गर्नुपर्छ। यदि अदालत सक्षम छ, यदि अदालत राम्रो छ भने सबैको छानबिन गर्नुपर्छ र रिट गर्ने छानबिन भने सबै जनताले अब बहिष्कार गर्ने, अब चुनावहरू आउँछ त्यो चुनावमा बहिष्कार गर्ने, सबै जनताहरूले चाहिँ नेताहरूलाई चाहिँ कारवाही गर्ने।
यदि छानबिन भएन भने के गर्नुहुन्छ?
अब नेताले गर्ने, जनताले गर्ने हो नि त, नेताहरूलाई कारवाही त होइन र,
जनताले बनाउने नेता त हो नि, हो किन होइन?
होइन र, होइन। त्यो कारणले गर्दाखेरि हामी सबैजना जनताहरू उठ्नुहुन्छ, किनभने आज राम्रो गर्ने व्यक्तिलाई चाहिँ यो सतीले सरापेको देश रहेछ भन्ने कुरो चाहिँ छर्लङ्ग भयो।
किन होइन? उठ्नुहुन्छ
किनभने यहाँ काला काला तपाईँ काला कोट लाउने होइन, जता पनि बहस गरिदिने, अनि पैसा पायो भने जे पनि गरिदिने।
अब छर्लङ्गै भयो, जता पनि बस गरिदिने, जसले नडिदियो उसैले बस गरिदिने।
त्यो कारणले गर्दाखेरि आज देश बिग्रेको छ। यो देश सपार्नको लागि हामी आम नेपाली जनताहरू, आम नेपाली युवाहरू, आम कलाकारहरूदेखि सबै युवा नेताहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु कि अब चाहिँ यसरी हुँदैन। यदि देश बनाउने हो भने, देशलाई चाहिँ राम्रो बनाउने हो भने, हामी सबै सक्षम हुने हो भने सबैजना एकरूप हुनु पर्यो, एकजुट हुनु पर्यो। सबै पार्टीका कार्यकर्तालाई भन्न चाहन्छु, यदि तपाईँ भोलि नेपालमा राम्रो सबै कुराको भयो भने त तपाईँको आफ्नो तिन पुस्तेलाई राम्रो हुन्छ नि, होइन र? आफ्नो एउटा व्यक्तिगत स्वार्थमा कोही पनि नलागौँ, व्यक्तिगत स्वार्थमा कोही पनि नहिँडौँ। आज देशलाई राम्रो गर्नुपर्छ हो। अब सबैजनालाई आवाज चाहिँ के उठाउनु पर्यो भने दोहोरो अङ्ग्रेजी नागरिकता जसको छ त्यसको सबैजनाको छानबिन गर्दै सबैको खारेज हुनुपर्छ भन्ने त्यो दर्ता भएको छ।
प्रचण्डकै पुत्री रेणु दाहालले भारतीय नागरिकसँग बिहा गरेर भारतीय नागरिकता उहाँसँग छ र चितवनको उपमेयर अघि मेयर भएर चलाउन मिल्ने। प्रचण्ड स्वयंले के भन्नुभएको थियो भने 17,000 मान्छे म ल ठिक छ 5,000 को जिम्मा म लग्छु, म लिन्छु भन्नुभएको थियो। उहाँले चाहिँ सजाय हुनु पर्दैन। सर्वोच्चले के हेरेर बसेको छ? उहाँ चाहिँ प्रचण्डको चाहिँ अलि हालिमुहाली मात्रै चल्ने यहाँ।
अब म के भन्न चाहन्छु, हजुरको यो मिडिया, यो राष्ट्रिय मिडियाबाट के भन्न चाहन्छु, सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, स्वच्छ युवा, स्वच्छ नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। एउटा पार्टीमा रहेका कार्यकर्ताहरू सम्पूर्ण जति पनि पार्टीमा हुनुहुन्छ, सबै काङ्ग्रेस, माओवादी, एमाले जति पनि हुनुहुन्छ, सबैजना आह्वान गर्न चाहन्छु कि कानुन भनेको अब प्लिज सबैजना बराबर होस्, प्लिज हामी यही आह्वान गर्न चाहन्छौँ। किनभने हामी एउटा नेपाली भएर गौरव भएर छाती फुलाएर अगाडि हिँड्न पाइयोस्, आज देशको विकास होस् भनेर हामी हिँड्न पाइयोस्। तर यो नभएको कारणले गर्दा म आज किन माइती घरमा आउनु मलाई रहर थिएन क्या। यो आवाज मैले उठाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। एउटा मेरो निस्वार्थ भावना, म हेर्नुहोस् कुनै पनि मैले भोलि हरेक देश र जनताको लागि काम गर्न सक्ने यही सक्षम हुन्जेलसम्म नहुन्जेलसम्म म यसरी आवाज उठाउँछु र सबैजनाले चाहिँ म आह्वान गर्न चाहन्छु। नेपाली जनताले चाहिँ सबै सर्वमान्य नै म नेपाली जनताहरूलाई मान्न चाहन्छु। आज नेपाली जनताले सबै गरेको कुरालाई चाहिँ नेपाली जनताले जिताएर पठाएको हो नि त, सांसदहरू होइन र। 601 सांसद त नेपाली जनताले जिताएर पठाएको हो। चाहे त्यो पार्टीगतमा हेरौँ, चाहे जुनै पार्टीमा हेरौँ, तर उनीहरूले राम्रो काम गर्दैन भने त्यो अस्तित्व रहँदैन। अब आउने 84 सालको निर्वाचन चाहिँ आम नेपाली जनताले चाहिँ राम्रो व्यक्तिहरूलाई चाहिँ जिताउनुपर्छ र राम्रो व्यक्तिहरूको लागि निस्वार्थ भावना हिँडेका, भ्रष्टाचार नलागेका, कुनै कुनै कुरामा पनि दाग नलागेका नेताहरूलाई चाहिँ जिताउनको लागि चाहिँ आउनु। अहिलेदेखि म यो आवाज उठाउँछु। अब हेर्दै जान्छु, देशमा जे पनि हुने